नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज म तपाईहरुलाई दशा गणनाको बारेमा जानकारी दिन गइराखेको छु। दशा गणना भनेको के हो त भनेर भन्नुहुन्छ भने बच्चा जन्मिएको दिनदेखिबाट कुनै न कुनै ग्रहले शासन गर्न थाल्दछ। बच्चाको अथवा कुनै पनि व्यक्तिको क्रियाकलापहरू कस्ता रहन्छन् भन्ने विषयमा कुन ग्रह चलिराखेको छ त्यसले ठूलो अर्थमा प्रभाव पार्दछ। त भने बच्चा जन्मिसकेपछि सबभन्दा सुरुमा कुन ग्रहले शासन गर्न थाल्यो, त्यसपछि कुन ग्रहले शासन गर्न थाल्यो, कति वर्षसम्म चले ती ग्रहहरू, यावत प्रसङ्गहरू म यो छोटो समयमा तपाईहरुलाई सजिलो तरिकाबाट जानकारी दिन गइराखेको छु। दर्शकवृन्दहरू, अब यहाँनिर हेर्नुहोस्, मैले विक्रम सम्वत 2082 सालको समय लिएको छु। सोही दिन बच्चा जन्मिएको छ। सपोज मानौ विक्रम सम्वत 2082 साल माघ 4 गते त्यो दिनको सूर्य उदय 6 बजेर 57 मिनट रहेको छ। बिहान 10 बजे बच्चा जन्मिएको छ। अब त्यो दिनको त्यो बच्चा जन्मिएको त्यो समयको नक्षत्र भनेको पूर्वाषाढा रहेको छ। हो, पूर्वाषाढा रहेको छ। यो विषयमा तपाईहरुलाई कहीँ कतै केही कन्फ्युजन अझै पनि छ भने अघिल्ला भिडियोहरूमा तपाईहरुले क्लिक गरेर जानकारी लिन सक्नुहुन्छ। दर्शकवृन्दहरू, जे होस्, त्यो दिन बच्चा जन्मिएको नक्षत्र भनेको पूर्वाषाढा जुन 20औं नक्षत्रमा पर्दछ। अब यो नक्षत्र थाहा पाइसकेपछि अब हामी यो दशा गणना चाहिँ सजिलो तरिकाबाट बुझ्छौँ, अथवा त्यो बच्चा जन्मिँदाको दिनदेखिबाट कुन दशा चल्यो, कुन ग्रहले त्यो बच्चालाई रुल गरिराखेको छ भन्ने कुरा हामी स्पष्टसँग बुझ्न सक्छौँ। मैले अहिले यो हिमाल पञ्चाङ्ग लिएको छु। यो हिमाल पञ्चाङ्ग 2082 सालको, तपाईँ 2082 सालको यो हिमाल पञ्चाङ्ग पेज नम्बर यदि 18 मा जानुभयो भने यो चाहिँ देख्नुहुनेछ, यो टेबल चाहिँ देख्नुहुन्छ। त्यहाँ लेखिएको छ विंशोत्तरी त्रिभागीय दशा गणनाय चक्रम भनेर यो ट्याक्क देख्नुहुन्छ पेज नम्बर 18 मा चाहिँ। यसरी तपाईहरुले हेर्नुहोला है त। अब यति भइसकेपछि यो विंशोत्तरी, हामी विंशोत्तरी दशा एउटा हेर्छौँ। विभिन्न किसिमका दशाहरू रहेका छन्, त्यसमध्येमा आज म दुईटा दशाको बारेमा यहाँनिर चर्चा गर्छु। एउटा विंशोत्तरी दशा, अर्को त्रिभागीय दशा है। दुई प्रकारको दशा कसरी गणना गर्छौँ त्यो चक्र हो, यो टेबुलेसन हो, टेबल हो है। यसबाट हामी प्रष्ट बुझ्ने गर्छौँ। अब सबभन्दा पहिला तपाईँले बीचको खानामा हेर्नुहोस् त। अब यहाँबाट सुरु गरौँ। हाम्रो यो नक्षत्र चाहिँ 27वटा नक्षत्र हुन्छ। त्यो मध्येमा पहिलो नक्षत्र सजिलो होस् भनेर अर्डर बाई अर्डर हामी जाउँ। अश्विनी, यो भरणी, यहाँबाट कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तीक्ष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्त, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वाषाढा, उत्तरषाढा, श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती। यो रेवती भनेको 27औं नक्षत्र हो। मीन राशिहरूको एउटा नक्षत्र भनेको रेवती पनि पर्दछ, किनभने मीन राशि पनि अन्तिम राशि हो, अन्तिम नक्षत्र पनि रेवती हो। फेरि अश्विनीबाट सुरु हुन्छ, भरणी हुँदै यसरी यी नक्षत्रहरू रहे है। अब एउटा यो माथिको खाना भयो, अर्को यो तलको खाना, यो दुईटा खाना हामी बुझिसकेपछि अनि म दशा गणनामा गइहाल्छु। यो र भनेको रवि हो, रवि भनेको सूर्य हो। सूर्य ग्रहको पुरै टाइम पिरियड भनेको समयावधि भनेको 6 वर्षको हुन्छ। सूर्य विंशोत्तरी मैले यहाँनिर लेखिदिएको छु, यो विंशोत्तरी दशा अन्तर्गतको यो टाइमिङ हो, यो समयावधि हो। विंशोत्तरी दशा अनुसार सूर्य ग्रहको महादशा कति वर्षको हुँदो रहेछ? 6 वर्ष। सूर्य ग्रहको महादशा अथवा सूर्य ग्रह 6 वर्षसम्म चल्दछ। हेर्नुहोस् है, चन्द्रमा च भनेको चन्द्रमा हो, यो यसको टाइम पिरियड कति वर्षसम्म चल्दो रहेछ? 10 वर्षसम्म चल्दो रहेछ। मङ्गल 7 वर्षसम्म, राहु 18 वर्षसम्म, बृहस्पति 16 वर्षसम्म, शनि 19 वर्षसम्म, बुध 17 वर्षसम्म, केतु 7 वर्षसम्म, शुक्र 20 वर्षसम्म महादशाको रूपमा चल्ने गर्दछ दर्शकवृन्दहरू। ठिक छ, कुन दशा अनुसार? यो विंशोत्तरीय दशा अनुसार है। अब यो त्रिभागी दशा अन्तर्गत त्यसो भए कुन ग्रह कति कति समयावधि लिएर चल्दछ त?
यसको महादशा अन्तर्गत कति समय रहन्छ त? अब हामी यसलाई पनि हेरौँ। र चम मम रा ब्री स बु के सु, यो सर्टकटमा हो र यो 9वटा ग्रहहरू हुन्। अब यहाँ जसरी जुन अर्डरमा राखिएको छ त्यही अर्डरमै यो ग्रहहरू पनि रहेको छ, तर मात्र यहाँ यो विंशोत्तरीको समयावधि बढिरहेको छ, महादशाको समयावधि यहाँ भने केही कम रहेको छ। जस्तो त्रिभागी दशा अन्तर्गत यो सूर्य 4 वर्षसम्म चल्दछ, चन्द्रमा 6 वर्ष 8 महिनासम्म चल्दछ भने मङ्गल 4 वर्ष 8 महिनासम्म चल्दछ, राहु 12 वर्षसम्म चल्दछ, बृहस्पति 10 वर्ष 8 महिनासम्म चल्दछ, शनि 12 वर्ष 8 महिनासम्म चल्दछ, बुध 11 वर्ष 4 महिनासम्म चल्दछ, केतु 4 वर्ष 8 महिनासम्म चल्दछ भने अन्तिम ग्रह शुक्र जुन 13 वर्ष 4 महिनासम्म चल्दछ। जुन विंशोत्तरीय दशा अन्तर्गत महादशाको रूपमा शुक्रको महादशाको रूपमा 20 वर्ष चलेको थियो भने त्रिभागी दशा अन्तर्गत शुक्रको समयावधि भनेको 13 वर्ष 4 महिना रहेको छ। यसले के प्रस्ट्याउँछ भने त्रिभागी दशामा चाहिँ समयावधि केही कम हुने गर्दछ। जब यो दुईटा विंशोत्तरी दशा र त्रिभागी दशाको बारेमा हामीले यसरी यो बुझिसकेपछि अब कुनै पनि बच्चा जन्मिसकेपछि कुन ग्रहबाट सुरु भयो त त्यसको दशा चाहिँ भन्ने विषय म अब लिएर यहाँ आइहाल्छु। जस्तो विक्रम सम्वत 2082 साल माघ 4 गते बिहान 10 बजे जन्मिएको बच्चाको नक्षत्र पूर्वाषाढा रहिसकेपछि अब यो पूर्वाषाढा नक्षत्र यो टेबलमा कहाँनिर पर्दछ सबभन्दा पहिला त्यो हेरौँ है त। हेर्दाखेरिमा चाहिँ यहाँनिर मूल रहेको छ, पूषा रहेको छ, पूर्वाषाढा हो। यो पूर्वाषाढा यहाँनिर हामी देखिसकेपछि यसको ठिक माथि कुन ग्रह रहेको छ त त्यो हेरौँ। शुक्र, सु भनेको शुक्र, शुक्रको महादशा 20 वर्षसम्म रहेको छ। अब यसबाट के हामी बुझ्छौँ भने बच्चा जन्मिसकेपछि 20 वर्षको समयावधिसम्म, बच्चा 20 वर्ष नपुग्दासम्म दशा शुक्र चल्दो रहेछ। यो शुक्र दशा भनेको कस्तो, यो कुन घरमा रहँदा के फल दिने, यावत प्रसङ्गहरू हामी तपाईहरुलाई पछाडि जानकारी दिने नै छौँ। अहिले मात्र तपाईहरुले के कुरा बुझ्नुहोस् भने बच्चा जन्मिसकेपछि कतियौँ वर्षसम्म कुन ग्रह चल्दैछ भन्ने कुरा तपाईहरुले कुरा बुझ्नुहोस्। भनेपछि बच्चा जन्मिएको दिनदेखिबाट जुन नक्षत्र पूर्वाषाढा नक्षत्र लिएर त्यो बच्चा जन्मियो भनिसकेपछि अब 20 वर्षको समयावधिसम्म त्यो बच्चाको महादशा शुक्र रह्यो अथवा शुक्र ग्रह चल्दैछ भन्ने कुरा हजुरहरूले बुझ्नुहोस्। अब त्यसपछि 20 वर्षको समयावधिपछि कुन ग्रह चल्दैछ र कतिसम्म चल्दैछ भन्ने कुरा अब फेरि हामी अब शुक्र भइसकेपछि त्यसपछि आउने ग्रह भनेको के हो त भन्दा शुक्र त यो सिद्धियो भने सुरुबाट हेर्नुहोस् फेरि। अब शुक्रपछि यो सूर्य चल्छ, ठिक छ, सूर्य महादशा चल्छ। यो सूर्य महादशा कतिौँ वर्षसम्म चल्छ त भन्दाखेरि 6 वर्षसम्म चल्छ भनेपछि प्लस 6। अब हामीले कुरा के बुझौँ भने जन्मिएको समयदेखि 20 वर्षसम्म शुक्र चल्यो, त्यसपछि 20 वर्षदेखि 26 वर्षसम्म सूर्य चल्यो, 26 देखि 10 वर्ष भनेपछि कति भयो त भन्दा 26 10 36, 26 वर्षदेखि 36 वर्षसम्म चन्द्रमा चल्यो, 36 वर्षदेखि यो 7 भनेपछि कति भयो त भन्नुहुन्छ भने 36 र 7 43, 43 वर्षसम्म मङ्गल चल्यो। अब 43 वर्षदेखि 18, 43 18 यो त जोड्नै पर्ने हुन्छ, 8 9 10 11 4 1 5 6, 43 वर्षदेखि 18 वर्षसम्मको मतलब 43 वर्षदेखि 61 वर्षसम्म राहु दशा चल्यो। यही तरिकाबाट कुन दशा चल्दैछ, कुन ग्रहले सम्बन्धित व्यक्तिलाई राज गर्दैछ, त्यसका हरेक मानसिक र शारीरिक क्रियाकलापहरूलाई एक खालको अप्रत्यक्ष रूपमा चाहिँ गाइड गरिराखेको छ, कन्ट्रोल गरिराखेको छ, नियन्त्रण गरिराखेको छ भन्ने कुरा हामी यो टेबलबाट, यो चक्रबाट हामी बुझ्ने गर्दछौँ दर्शकवृन्द। अब यो त रह्यो विंशोत्तरी दशाको विषयमा हामीले कुरा गर्दाखेरिमा यो टाइम पिरियड यसै यसरी चल्छ भन्ने कुरा। अब सेम त्यही समय केही थोरै चाहिँ रह्यो, तर तरिका भनेको त्यही नै हो। यदि त्रिभागी दशा अन्तर्गतबाट यदि हामी अगाडि बढ्छौँ भने सबभन्दा पहिला हेर्नुहोस् त, पूर्वाषाढा नै रह्यो, पूर्वाषाढाको सिधै तल हेर्नु शुक्र नै रह्यो। सुरुमा त शुक्रकै महादशा चल्यो, यसमा कुनै डाउट छैन, ठिक छ। तर त्रिभागी दशा अन्तर्गत 13 वर्ष 4 महिना शुक्रको महादशा चल्यो, 13 वर्ष 4 महिना है त। त्यसपछि सूर्य दशा चल्यो कति त भन्दा 4 वर्षसम्म। यसको मतलब 17 वर्ष 4 महिना, 13 वर्ष 4 महिनादेखि लिएर 17 वर्ष 4 महिनासम्म सूर्यको महादशा चल्यो त्रिभागी दशा अनुसार है त। त्यसपछि 6 8 आयो यहाँनिर, 6 वर्ष 8 महिना। अब यो 17 वर्ष 4 महिनामा 6 वर्ष 8 महिना जोड्नुहोस्, जति आउँछ त्यति वर्षसम्म, 17 वर्ष 4 महिनादेखि जोड्दा आउने जति वर्ष हुन्छ त्यति वर्षसम्म चन्द्रमाको दशा चल्यो। यो तरिकाबाट तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र बढ्दै गरेको यो समय कुन दशाको आधारमा हो त भन्दा त्रिभागी दशाको आधारमा चाहिँ रह्यो। दर्शकवृन्दहरू, मैले यहाँनिर अब हजुरलाई केही कन्फ्युजन लाग्ला, मैले धेरै कुरा त यो भिडियोमा बनाउन सक्दिनँ, पछिका भिडियोहरूमा म तपाईहरूलाई क्लियर गर्दै जानेछु। नर्मल्ली शुभ ग्रहहरू भनेको जस्तो चन्द्रमा अनि बृहस्पति अनि बुध र शुक्र, यी महादशा चल्दाखेरिमा चाहिँ तपाईहरूको जीवनमा त्यति ठुलो अनिष्ट चाहिँ पर्दैन दर्शकवृन्द। अलि बढी च्यालेन्जेसहरू, अलि बढी समस्या र चुनौतीहरू कुन महादशा चल्दाखेरि पर्छ त भनेर भन्नुहुन्छ भने सूर्यले पनि केही चुनौती दिन्छ, केही अप्ठ्याराहरू पार्छ। किन, के कारणले, कुन विषयवस्तुमा कसरी भन्ने कुरा फेरि म पछि नै आउनेछु। सूर्यले अप्ठ्यारो पार्ने कुरा, अलिकति केही चुनौती ल्याउने कुरा निश्चित रहन्छ। त्यस्तै गरेर मङ्गलको पालामा पनि रहन्छ दर्शकवृन्दहरू। अनि राहुले पनि समस्या ल्याउँछ, शनिको पनि समस्या हुन्छ, केतुले पनि हामीलाई समस्या दिन्छ। अब यति कुरा सोध्नको लागि जहाँसम्म अब ज्योतिषीको घर घरमा तपाईहरू दगुर्नु पर्दैन, त्यो टाइम वेस्टेज गर्नु पर्दैन, आफैले कुरा बुझ्नुहुन्छ। दर्शकवृन्दहरू, आज मैले तपाईहरूलाई यो विंशोत्तरी त्रिभागीय दशा गणना गर्ने तौर तरिकाहरू जहाँसम्म जानकारी गराउन सके भन्ने मैले आशा लिएको छु र बाँकी दिनमा पनि, आगामी दिनमा पनि ज्योतिषसँग सम्बन्धित यी र यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेलाई भने म तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।